फाइनली साथीहरू, मैले यसलाई चाहिँ एकदम राम्रो ठाउँमा राखिसकेको छु। फेरि पनि welcome गर्न चाहन्छु म तपाईँहरू आजको नयाँ भिडियोमा। आजको भिडियो चाहिँ स्पेसल्ली के हुनेवाला छ भने चाहिँ तपाईँले टाइटल, थम्बनेल, डिस्क्रिप्सन यताउति हेरेर पनि थाहा पाइसक्नु होला। आज चाहिँ एकदम मौसम हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ अब दसैँ लागे सँगसँगै मौसम चाहिँ बबालै भएर खुलिरहेछ। यो अवस्थामा तपाईँहरूलाई म के बताउन चाहँदैछु भन्नुहुन्छ भने यसरी खुलिरहेको बेला चाहिँ अब मौरीको सम्बन्धी आज भिडियो भन्दैछ है त साथीहरू। यस्तो समयमा स्काउट बी भन्छ है, हामी चाहिँ के भन्थ्यौँ भने घार खोज्ने मौरी आयो भन्थ्यौँ नि। अहिले चाहिँ अब के भन्नुपर्छ भने स्काउट बी भनेको घार खोज्ने मौरी, त्यस्तै त्यस्तै चरन खोज्ने मौरीलाई चाहिँ स्काउट बी भन्छ। त्यो चाहिँ प्रविधि भाषामा। हामी चाहिँ घार खोज्ने मौरी आयो, भित्ता भित्ता खुट्टा झुन्डाउँदै छुइँ छुइँ घुम्दैछ भन्छौँ होइन। हो, त्यो स्काउट बी चाहिँ अब आउने समय भयो, मौरीको सिजन भयो। भदौ लागेर असोज लागिसकेपछि यसरी घाम लागेपछि अब मौरीको सिजन सुरु भएको छ। त्यो हुनाले गर्दाखेरि हामीसँग देख्न सक्नुहुन्छ एक घार, दुई घार, तिन घार, यता चार घार, पाँच छ घारहरू मौरीहरू पनि छन् होइन। एक दुई घार मौरी छ, अब एक दुईवटा त खाली पनि छन् घारहरू। त्यो अवस्थामा यो समयको मौकालाई चाहिँ हामीले चौका हानेर, दाउ हानेर चाहिँ के गर्नुपर्ने हुन्छ भने यी भएका खाली घारहरूलाई सबैलाई टनाटन भराउनु पर्ने हुन्छ मौरीले। अब कसरी भराउने भन्नुहुन्छ भने यसको लागि चाहिँ अब एक दुई घार फुटाएर पनि गर्न सकिन्छ। त्यसको लागि त अलिकति मजबुत गोला आवश्यकता पर्छ। हामीसँग त्यति धेरै मजबुत गोला अहिले छैन। त्यो हुनाले गर्दाखेरि घार फुटाउनुभन्दा अब हामीले चाहिँ पासोको रूपमा डुँड भन्छ क्या, डुँड, त्यो खोपे घार, खोपेको घार होइन, खोपाको घारदेखि लिएर डुँडदेखि लिएर त्यो कुराहरूलाई चाहिँ हामीले के गर्नुपर्छ अब भने सरसफाइ गर्नेदेखि लिएर यताउति अब त्यसलाई टाल्नेदेखि लिएर माकुरा यताउति जालो सालो लगाएको हुन्छ, सफा गर्ने कामहरू गऱ्यो भने चाहिँ स्काउट बीहरू घार खोज्न आएको बेला त्यो घारमा पस्यो भने चाहिँ मौरी आउने सम्भावना प्रबल हुन्छ। त्यो हुनाले गर्दाखेरि देख्न सक्नुहुन्छ हामीसँग यस्तो पासोको रूपमा घारहरू कतिवटा छ। एउटा यो खोपा भयो हो, यसलाई पनि सफा गर्नु छ। अर्को यो ठेकी भयो देख्न सक्नुहुन्छ, त्यसलाई पनि एकचोटि सफा गर्ने हो। अस्ति घार खोज्न आएको थियो मौरी, कहाँको कहाँको खै त्यतिकै आएन, स्काउट बी आएको थियो। त्यो खोपा सफा गर्ने छ। अनि देख्न सक्नुहुन्छ साथीहरू तपाईँले, यहाँनिर मैले एउटा डुँड लडाइरहेको छु, यसलाई पनि अब सफा गर्नु छ। सफा गरेर त्यहाँ टक्क राख्नुपर्ने छ पासोको रूपमा। अनि अर्को भनेको साथीहरू हेर्न सक्नुहुन्छ आधुनिक घार हो यो, तर एकदमै पुरानो भएको आधुनिक घार हो। म तपाईँहरूलाई देखाउँछु, यो आधुनिक घार हो, यो एकदम पुरानो छ। यसलाई पनि अब सफा गरेर चाहिँ म स्काउट बीको लागि पासोको रूपमा, ट्र्यापको रूपमा चाहिँ प्रयोग गर्न आँटिरहेको छु। यसको फ्रेमहरू यहाँ थियो, कहाँ पुग्यो फ्रेमहरू देख्न सक्नुहुन्छ साथीहरू। यो घारको फ्रेम, यो घारमा चाहिँ एकदमै मौरी बसेर मह लगाएको फ्रेम हो। यसलाई चाहिँ अब म सफा गर्न जाँदैछु। सफा गरेर यसलाई टाक्क टुक्क ठोकठाक गरेर देख्न सक्नुहुन्छ, काँटी साटी हाने यस्तो छ क्या, यो ल्याङफ्याङ अवस्थामा छ। यो भनेको आसन बोर्ड भयो, यो भनेको मह छाउरा कक्षे भयो र मह कक्षे भनेको माथिल्लोपट्टि उहाँपट्टि थियो, मैले देखाइरहेको थिएँ तपाईँलाई। हो, यिनीहरूलाई चाहिँ म अब सफा गरेर कसरी सफा गर्ने, कसरी मौरी आकर्षण गर्ने, के के गर्ने, त्यहाँ घार रहित त्यो कसरी चाहिँ अब यो कीटाणु जीवाणु रहित बनाउने भन्ने कुराहरूको बारेमा चाहिँ आजको भिडियो हुनेवाला छ। सो let's see. साथीहरू हेर्न सक्नुहुन्छ यो रुम खाली छ, यसलाई पनि म लान्छु बाहिर स्काउट बीको ट्र्यापको लागि। यसमा चाहिँ पुरै मौरी बसेको घार है, देख्न सक्नुहुन्छ यहाँ मैनहरू लागिरहेको छ। यसलाई पनि म बाहिर पुऱ्याउँछु। बस्छ यो। अर्को भनेको यो छ साथीहरू, यसलाई पनि एकदम देख्न सक्नुहुन्छ, यो एकदम बुढो घार, पुरानो घार, धेरै मौरी बसेको घार, बिग्रिसकेको छ। यसमा चाहिँ अब यो आधुनिक घार भए तापनि पुरानो मौरी बसेको हुनाले यसमा चाहिँ मौरी आउन सक्ने सम्भावना एकदम प्रबल रहन्छ। त्यो हुनाले गर्दाखेरि यसलाई पनि म यसो गरेर उचा यो फ्रेममै राख्छु, यसरी लान्छु पर। यसलाई यहाँ राखेको छ, अब यो पनि यहाँ बस्छ। अनि अर्को स्पेसल विशेष कुरा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने साथीहरू, यसको लागि चाहिँ एउटा दबाई गर्नुपर्छ, एकदम इमिडिएट दबाई। त्यो दबाई चाहिँ म तपाईँलाई अब देखाउँछु। त्यो दबाई गरेर लगाइसकेपछि अब मौरी 100% अनि घारहरूमा सङ्क्रमण पनि हुँदैन है। त्यो अस्ति हामीले तालिममा सिकेको, मलाई पनि थाहा थिएन त्यो बारेमा, अब सिकेको कुरा चाहिँ तपाईँहरूसँग पनि सेयर गर्न आँट्दैछु। अनि त्योभन्दा अगाडि चाहिँ म देखाउँछु तपाईँलाई बारुला, यत्रो गोलो बारुला, यहाँको बारुला ए छोडेछ भयो बारुलाले त। लौ हेर्न सक्नुहुन्छ साथीहरू, बारुलाले चाहिँ बच्चा हुर्काइभरि गइसकेको अवस्था रहेको छ। यहाँनिर टक्क देख्न सक्नुहुन्छ दुईवटा घार त्यहाँ आइपुगे। अब यसलाई चाहिँ म इमिडिएट रूपमा अब तपाईँहरूलाई म दबाई बताउँछु है त। पहिले दबाई, त्यो दबाई कसरी गर्ने कसरी बनाउने भन्ने कुरा सुरुमा बताउँछु। अनि दबाई गरेर यो घारलाई चाहिँ फ्रेस बनाएर, किनभने यो घारहरूमा कमिलाहरू हुनसक्छ होइन, विभिन्न किसिमका जीवहरू हुन सक्छन्। त्यहाँ भित्रभित्र कुदिरहेको हेर्न सक्नुहुन्छ, कति थोक सुना पुतली यस्तोमा त झन् धेरै नै छ। यसमा हेर्नु न धुलो परेका के के हो के के, यस्तो हुँदाखेरि पनि मौरीमा मौरी नआउन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई अब यसको दबाई देखाउँछु ल। सो साथीहरू, दबाई चाहिँ के हो भनिराख्नु भएको होला तपाईँहरूले, मौरीलाई यो घारलाई चाहिँ एकदम सफा हुन्छ र मौरीलाई आकर्षण पनि गर्छ यसले चाहिँ। यो चाहिँ एकदमै अर्ग्यानिक तितेपाती भन्छ यसलाई। तितेपातीको गन्धले मौरीलाई एकदम सुमधुर गन्ध आउँछ, एकदम राम्रो खालको गन्ध आउँछ। त्यो हुनाले गर्दा मौरीले तितेपाती गन्ध एकदमै मन पराउँछ। अनि अर्को कुरा गाई तिहार हो।
गाई तिहार पनि सुन्नुभयो होला तपाईँहरूले, हो त्यो गाई तिहार पनि तपाईँले युज गर्न सक्नुहुन्छ। जुन गाई तिहार लक्ष्मी पूजाको दिन बत्ती बालिन्छ नि गाई तिहारको दिन, हो त्यो गाई तिहार र तितेपातो चाहिँ एकदमै मौरीको लागि आवश्यक छ। अनि यसलाई दबाई कसरी प्रयोग गर्ने भन्नुहुन्छ भने चाहिँ टक्क हामीसँग छ यहाँनिर देख्न सक्नुहुन्छ यो सिलौटो, सिलौटो भन्दा नि यसलाई चाहिँ हामीले पिनेर हल्का पानी लगाएर पिनेर हल्का झोल बनाएर टक्क यसलाई निचारेर हामीले प्रयोग गर्नुपर्ने हुन्छ है त। ओरिजिनल तितेपातीको रस हेर्नुहोस्, टक्क यो रसलाई चाहिँ हामीले हेर्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ तितेपातीको रसलाई चाहिँ मैले यहाँ निकालिसकेको छु। अब यसको लागि थाङ्ना ल्याउनु पर्ने हुन्छ साथीहरू। यो चाहिँ एउटा थाङ्ना लिइसकेको छु मैले र यो तितेपाती दबाईको झोल छ यहाँ। अब यो कुचो लिएर हामी चाहिँ घार सफा गर्छौँ पहिले चाहिँ। यसलाई चाहिँ एकछिन घाम लागेको बेला गर्नुपर्छ है साथीहरू यस्तो काम, किनभने तितेपाती चाहिँ यहाँ लगाएपछि सुक्नुपर्छ। यसलाई चाहिँ हामी एकदम मजाले अब कुचो लगाएर टक्क यसलाई अब चाहिँ यो तितेपातीको पहिले चाहिँ यसैले नै हेर्न सक्नुहुन्छ साथीहरू, पहिले चाहिँ म यसैले नै यसलाई सैँकी सैँ बनाउँछु एकताली, देख्न सक्नुहुन्छ है साथीहरू। यो गरिसकेपछि चाहिँ घार एकदम फ्रेस हुन्छ, तितेपातीको गन्ध आउँछ। तितेपातीको गन्ध एकदमै मौरीले फेरि मन पराउने हुन्छ। यसरी धेरै दल्नु पनि पर्दैन, टक्कटुक्क अलिअलि दलियो भने काम गर्छ है। र तितेपातीको बास्ना चाहिँ यहाँ मजाले आइरहेछ। ओहो, यो त एकदम मौरीलाई मन पराउने चिज हो यो। अब यसलाई घोप्टाइदिउँ, अब यसलाई यहाँ राखौँ। देख्न सक्नुहुन्छ भित्र यसले गर्दा मौरीलाई एउटा बास्ना पनि राम्रो आउँछ। र अर्को कुरो भनेको यो यहाँ बसेका खपटे किरा मैन पुतलीहरूलाई चाहिँ यहाँ बस्न दिँदैन, कमिलाहरूलाई यहाँ बस्न दिँदैन। तितेपातीको त्यो एउटा मेन फाइदा। यो घारमा चाहिँ अब कमिलाहरूको एट्र्याक्सन र खपटे किरा मैन पुतलीहरूको एट्र्याक्सन चाहिँ नहुने भएकोले तितेपाती र गाई तिहारहरू चाहिँ नेचुरल आवश्यकता पर्छ। अब म चाहिँ यसमा पनि लगाउनेवाला छु। त्यहाँपछि एकचोटि बढाउनुपर्छ होला यसलाई पनि। यो म कक्षालाई मात्रै गर्ने यसको चाहिँ, किनभने हेर्न सक्नुहुन्छ यसरी पोतिदियो भने यहाँ यसको चाहिँ भित्रभित्र हालेर पोत्नुपर्ने हुन्छ, किनभने यो पुरानो घार यहाँ धेरै लुकेको हुनसक्छ। यसरी खपटे किराहरू काम गरिहाल्छ है त साथीहरू त्यसरी। अब यो दुईवटा भयो। अब यसलाई चाहिँ हामीले मेन भनेको के गर्नुपर्छ भने यो लगभग लगभग रेडी भइसकेको छ तितेपातीको गन्धसहित। यस्तो भएपछि अब यहाँ मौरी एकदम मजाले आउँछ साथीहरू। गाउँघरमा के भनिन्छ, पौलो भनिन्छ यसलाई चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। पौलोलाई चाहिँ टक्क अर्ग्यानिक गोरुको अथवा गाईको गोबरले चाहिँ टाल्नु पर्ने हुन्छ है त साथीहरू। पौलो लगाइदियो टक्क मौरी आउन सक्ने भान्साको छेउछाउ र अथवा अर्को जे पनि हुनसक्छ। त्यो जहाँ चाहिँ स्काउट बीहरूले घार हेरिरहेको छ हो त्यहाँ टक्क राखिदिनु पर्ने हुन्छ है त। यसलाई चाहिँ म गाईको गोबरले टक्क पौलो टाल्ने काम गरिरहेको छु। गाह्रोको गन्ध लगाएर चाहिँ मौरीले राख्न सक्नुहुन्छ, अथवा अर्को घारै परिवर्तन गर्नु परेको खण्डमा पनि तपाईँहरूले तितेपाती गाई तिहारको रसहरू दल्न सक्नुहुन्छ। अब यो चाहिँ एकदमै रेडी भएको छ पासोको लागि, स्काउट बीको लागि। ल यो रेडी भएको छ। यसलाई म एकछिनमा अर्को ठाउँमा झुन्डाउँछु साथीहरू। र अब यसलाई चाहिँ म काँटीले टक्क टुक्क ठोकेर यहाँनिर मिलाएर यसरी टक्क ठोकेर एक ठाउँमा राख्छु। फाइनली साथीहरू मैले यसलाई चाहिँ एकदम राम्रो ठाउँमा राखिसकेको छु, देख्न सक्नुहुन्छ। यसलाई टालटुल गरेर यहाँ राखिसकेको छु। अब घार खोज्ने मौरी यहाँ छ भान्सा होइन, टक्क यसरी हेर्दै हेर्दै आउँछ, सट्ट त्यहाँ छिर्छ अनि स्काउट बी आइसकेपछि मौरी आउँछ। अर्कोलाई चाहिँ मैले कहाँ राखेँ भने यो ठेकी पनि सफा गर्नु छ साथीहरू, र अर्को यो पनि सफा गर्नु छ। अरू मैले दुई तिनवटालाई चाहिँ मैले फाल्टै घरमा फेरि माथि लगेर चाहिँ राखिसकेको छु है त, फाल्टै घरमा राखिरहेको छु। त्यो अहिले म देखाउन जान्न। दुई तिन चारवटा घरहरूलाई पनि उता राखिरहेको छु। खोपाहरू पनि मैले सफा गरिसकेको अवस्था छ। र गोठतिर पनि मौरीले चाहिँ घार खोज्न आइरहेको छ क्या साथीहरू, कहिलेकाहीँ गोठतिर वस्तुभाउतिर हो। त्यो भएर यो पुरानो आधुनिक घरलाई चाहिँ मैले यहाँनिर राख्दैछु। एकदम सेन्टर छ, दामी ठाउँमा छ। अब यस्तो भइसकेपछि चाहिँ स्काउट बीहरू चाहिँ अब घार खोज्दै घार खोज्दै आइरहेको बेलामा चाहिँ टक्क देख्न सक्ने सम्भावना अलिक बढी हुन्छ। त्यसैले साथमा के कस्तो लाग्यो आजको भिडियो? त्यो तितेपाती र त्यो मैले भने नि गाई तिहार, त्यो चाहिँ एकदमै आवश्यकता छ। मौरी घारमा किरा लाग्यो, मैन पुतली लाग्यो, खपटे किरा लाग्यो भने पनि त्यसलाई तितेपातीहरू तल राखिदिनु पनि सकिन्छ। रोग लाग्यो मौरीहरूलाई भन्यो भने त्यसो गर्नु सकिन्छ। त्यो हुनाले गर्दा तितेपाती र गाई तिहारको चाहिँ गन्ध एकदमै मन पराउँछ, त्यसले गर्दा सुरक्षा पनि हुन्छ घरमा। त्यही भएर त्यो चाहिँ एकदमै जरुरी छ। सो के कस्तो लाग्यो आज भिडियो? यदि तपाईँहरू पनि मौरी पालनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर भिडियो लाइक गर्नुहोस्। Thanks for watching.